नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। नेपाली कांग्रेसको महासमिति बैठकमा विधान संशोधनको प्रस्ताव प्रस्तुत। महासमिति सदस्यहरूले राखेको विचारका आधारमा प्रस्ताव संशोधन गरी पारित गरिने। कांग्रेसभित्र हिन्दू राज्यको पक्षमा बहस सुरु भएकोमा नेकपाका अध्यक्ष प्रचण्डको आपत्ति। धर्मनिरपेक्षताबाट पछि हटे कांग्रेस समाप्त भएर जाने चेतावनी। सरकारलाई असफल बनाउने प्रयास भइरहेको प्रधानमन्त्री ओलीको दावी। देशप्रति बेइमानी नगरी राष्ट्रिय स्वाभिमानका साथ सरकारले काम गरिरहेको जिकिर। आप्रवासीलाई आश्रय अनुमति नदिने अमेरिकी राष्ट्रपति ट्रम्पको आदेश अदालतद्वारा खारेज। प्रधान न्यायाधीश जोन पनि ट्रम्पको विपक्षमा। तेस्रो संस्करणको EPL क्रिकेटको उपाधि ललितपुर प्याट्रियोट्सलाई भैरहवा ग्लाडिएटर्स 14 रनले पराजित हुँदै उपविजेतामै सीमित। र ए डिभिजन लिग अन्तर्गत शनिबारका दुवै खेल बराबरी। उपाधि होडमा रहेका संकटा र थ्री स्टार बराबरीमा रोकिएसँगै शीर्ष स्थानको मनाङलाई फाइदा। अब खबर विस्तारमा। नेपाली कांग्रेसको जारी महासमिति बैठकमा विधान संशोधन समितिका संयोजक महामन्त्री पूर्णबहादुर खड्काले विधान संशोधन प्रस्तुत गर्नुभएको छ। शुक्रबारको केन्द्रीय समितिमा पदाधिकारी 14 जना बनाउने सहमति भएको थियो। विधान संशोधनमा अब सभापति 1, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 8 र कोषाध्यक्ष तथा प्रवक्ता 1-1 जना हुने भएका छन्। कोषाध्यक्ष र प्रवक्ता बाहेकका सबै पदाधिकारी निर्वाचित हुनुपर्ने व्यवस्था गरिएको छ। सहमहामन्त्रीहरू समावेशी क्लस्टर अनुसार हुनेछन्। 8 सहमहामन्त्री मध्ये महिलाबाट 1, आदिवासी जनजातिबाट 1, दलितबाट 1, मधेसीबाट 1, खस आर्यबाट 1, थारूबाट 1, मुस्लिमबाट 1 र पिछडिएको क्षेत्रबाट 1 हुनेछन्। त्यसैगरी केन्द्रीय समिति 167 जनाको बन्ने भएको छ। विधानको संशोधन मस्यौदा केन्द्रीय समितिले सर्वसम्मतिले पारित गरेको थियो। महासमितिले त्यसलाई अनुमोदन गर्नुपर्नेछ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेसभित्र हिन्दू राज्यको पक्षमा बहस सुरु भएकोमा आपत्ति जनाउनु भएको छ। प्रमुख प्रतिपक्षी दल कांग्रेस महासमिति बैठकमा हिन्दू राज्यको पक्षमा बहस सुरु भइरहेका बेला अध्यक्ष दाहालले त्यसप्रति आपत्ति जनाउनु भएको हो। शनिबार काठमाडौँमा देश किन बनेन नामक पुस्तकको विमोचन गर्दै उहाँले जनताको ठूलो बलिदानीपूर्ण संघर्षबाट प्राप्त धर्मनिरपेक्षताबाट पछि हटेको हो भने कांग्रेस समाप्त भएर जाने चेतावनी पनि दिनुभयो। अध्यक्ष दाहालले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता अहिलेको संविधानको मुख्य खम्बा रहेको उल्लेख गर्दै त्यसको एउटा खम्बा भत्काएर संघीय घर भत्काउने दुस्साहस नगर्न पनि कांग्रेस नेतृत्वलाई सचेत गराउनुभयो।
पछिल्लोचोटि धर्मनिरपेक्ष राज्यको परिकल्पना गर्दा गिरिजाप्रसाद कोइराला स्वयं कसरी दरसँग यो पक्षमा उभिनु भयो भनेर सोच्न चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। र मैले के भनेको छु, यो कुरा सुन्न थालेदेखि मैले भन्ने गरेको छु, यो संविधानका चारवटा पिल्लर छन् अहिलेको संविधानका। एउटा गणतन्त्र एउटा खम्बा हो, सङ्घीयता यसको दोस्रो खम्बा हो, धर्मनिरपेक्षता तेस्रो खम्बा हो भने समावेशिता, समानुपातिकता सबै जात जाति भाषा भाषी वर्ग समुदाय सबैलाई पनि राज्यमा समेटेर लिएर जाने, त्यसको प्रतिनिधित्व गराउने यसको अर्को खम्बा हो।
अध्यक्ष दाहालले विविधताले युक्त मुलुकमा राज्यले वा कुनै पनि पार्टीले एउटा धर्मको पक्षमा मात्रै वकालत गर्नु खतरनाक हुने तर्क पनि गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई असफल बनाउने प्रयास भइरहेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मनमोहन अधिकारी नेतृत्वको सरकारलाई जस्तै आफू नेतृत्वको वर्तमान सरकारलाई पनि असफल गराउने प्रयास भइरहेको बताउनु भएको हो। शनिबार काठमाडौँको बसन्तपुरमा आयोजित 15औं राष्ट्रिय ज्यापो दिवस समारोहलाई सम्बोधन गर्दै उहाँले आफू देश र जनताको हितमा काम गरिरहेकाले कसैले केही बिगार्न नसक्ने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले देशप्रति बेइमानी नगरी राष्ट्रिय स्वाभिमानका साथ सरकारले काम गरिरहेको दावी पनि गर्नुभयो।
सुशासन र विकासको नयाँ यात्रामा अगाडि बढेका छौँ। विकासलाई अगाडि बढाउने सङ्कल्पका साथ अगाडि बढेका छौँ। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकारको सम्बन्धमा अलिअलि टिप्पणीहरू, यो सरकारलाई अलोकप्रिय बनाउने कोसिसहरू भएका छन्, पहिले पनि भएका थिए। मनमोहनजीको नेतृत्वमा हामी सरकारमा हुँदा त्यसलाई अलोकप्रिय बनाउन धेरै कोसिस भएको थियो, तर त्यसलाई अलोकप्रिय बनाउन सकेन। योभन्दा अगाडि म प्रधानमन्त्री भएका बेला त्यस बेला पनि सरकारलाई अलोकप्रिय बनाउन थोरै कोसिस भएको थिएन, निकै धेरै कोसिस भएको थियो। तर बेइमानी नगर्ने, देशको अहित नगर्ने, देशको हितको पक्षमा, देशको स्वाभिमानको पक्षमा उभिने, देशको विकासका लागि काम गर्ने, जनताको भलाइका लागि काम गर्ने, त्यो अठोटका साथ अगाडि बढेपछि कसैले केही बिगार्न सक्दैन। म त्यसमा ढुक्क छु र देश विकासका लागि मेरो प्रयास अगाडि बढिराखेको छ, अगाडि बढ्छ।
प्रधानमन्त्री ओलीले सांस्कृतिक चाडपर्वहरूको विदा कटौती गर्ने निर्णय पुनर्विचार गर्ने पनि बताउनुभयो। यसैगरी नेवार समुदायले यमरी पूर्णिमा उल्लासका साथ मनाएका छन्। बसन्तपुरमा भेला हुनुअघि नेवार समुदाय परम्परागत वेशभूषामा सजिएर र्याली निकालेका थिए। बसन्तपुरबाट निकालिएको र्याली विभिन्न स्थानको परिक्रमापछि पुनः बसन्तपुर नै पुगेर टुङ्गिएको थियो। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले न्याय सेवालाई अझ बढी व्यावसायिक, सुदृढ र व्यवस्थित बनाउन जरुरी रहेको बताउनु भएको छ। नेपाल कानून व्यवसायी परिषदको रजत महोत्सवको अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधान न्यायाधीश मिश्रले बदलिँदो परिवेश अनुसार न्याय दिने आफ्नो उद्देश्यमा अझै उत्साहका साथ क्रियाशील हुन कानून व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले न्याय सेवाभित्रैबाट हुने विरोधको सामना गरेर भए पनि न्याय दिलाउने आफ्नो लक्ष्यमा विचलित नभई काम गर्न पनि कानून व्यवसायीहरूको ध्यान आकर्षण गराउनुभयो।
हामी सबैको भूमिका जे जस्तो भए तापनि हाम्रो मन्तव्य न्याय हो र त्यसैका लागि हामी क्रियाशील छौँ। यही उद्देश्यमा आगामी दिनमा पनि अझ बढी उत्साहका साथ क्रियाशील भइरहौँ भन्ने आग्रहका साथ सबैलाई यस विशेष अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। कानुन व्यावसायिक परिषदले गर्नुपर्ने कार्यहरू प्रभावकारी रूपमा गर्नुपर्ने, अझ प्रभावकारी रूपमा गर्नुपर्ने आवश्यकता हामी सबैले महसुस गरेका छौँ। अझ निकट भविष्यमा थपिने कानुन ग्रेजुएटको सङ्ख्या हेर्ने हो भने अझ चाहिँ दायित्व चाहिँ बढी नै हुँदै जान्छ र त्यसबाट कसरी चाहिँ हामीले चाहिँ समाधान गर्न सक्छौँ भन्ने त्यसतर्फ पनि हामीले विचार गर्दै जानुपर्ने अवस्था छ।
प्रधान न्यायाधीश मिश्रले न्याय सेवामा थपिएको दायित्व पूरा गर्न पनि कानून व्यवसायीहरूले ध्यान दिनुपर्ने आवश्यकता औँल्याउनुभयो। कार्यक्रममा वरिष्ठ अधिवक्ताहरू हरिहर दाहाल, राधेश्याम अधिकारी, कृष्णप्रसाद पन्त, विश्वकान्त मैनाली, प्रेमबहादुर खड्का, सिन्धुनाथ प्याकुरेल, शम्भु थापा, राजेन्द्र बहादुर साउदलाई न्याय सेवाको क्षेत्रमा उल्लेखनीय योगदान दिएको भन्दै अभिनन्दन गरिएको थियो। काठमाडौँको सुन्दरी जलस्थित बीपी संग्रहालयमा पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका तत्कालीन सभापति कृष्णप्रसाद भट्टराईको पूर्ण कदको शालिग निर्माण गरिएको छ। शनिबार कांग्रेस सभापति शेरबहादुर देउवाले सुन्दरी जलस्थित बीपी संग्रहालयमा निर्माण गरिएको सन्त नेता भट्टराईको पूर्ण कदको शालिग अनावरण गर्नुभएको हो। सन्त नेता भट्टराईको 95औं जन्म जयन्तीको अवसरमा ढलौटले निर्माण गरिएको पूर्ण कदको शालिगको अनावरण गरिएको छ।
कार्यक्रममा सभापति देउवाले पार्टीका संस्थापक नेता बीपी कोइराला, सन्त नेता भट्टराई, गणेशमान सिंह जस्तै सुन्दरी जल जेल परेका अन्य नेताहरूको पनि सोही संग्रहालय परिसरमा शालिग बनाउने घोषणा गर्दै सबैलाई तन मन र धनले सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले बीपी संग्रहालय नेपालको मात्रै नभएर लोकतान्त्रिक मुलुकहरूका लागि दर्शनीय स्थल रहेको उल्लेख गर्दै त्यसको पूर्वाधार विकासमा जोड दिनुपर्ने आवश्यकता औँल्याउनुभयो।
धेरै वर्ष जेल परेको थुनिएका 7-8 वर्ष यहीँ बसेँ। त्यस पछाडि पनि कति टाइममा अगाडि छुटेँ, कति पछाडि छुटेँ। त्यसमा चाहिँ नि यो अहिले पूर्णता पाएको मैले ठानेको छु। यसका लागि सबै सम्बन्धित साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो त अझ पनि के छ भनेदेखिलाई यहाँ जो जो अरू पनि कोही छन् भने उहाँहरूलाई पनि चाहिँ नि सानो सानो बनाइदिए हुन्छ। के अरे यो यहाँ जेल परेकाहरू जस्तो प्रेमराज आङबन्डे हुनुहुन्थ्यो, शिवराज पन्त हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो उहाँहरू, अरू कोही छन् भने चाहिँ मलाई सबै याद छैन। यहाँ अरू पनि कोही हुनुहुन्छ भने उहाँहरू पनि सानो सानो बनाउँदाखेरि केही बिग्रिँदैन। नेपालमा प्रजातान्त्रिक आन्दोलनमा 7 सालदेखि नै, 7 सालकालदेखि लगातार लड्दै आएका नेताहरू हुन्। उहाँहरूको बीपी सङ्ग्रहालय बनेको छ।
सभापति देउवाले 2007 सालदेखि नै नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान दिनुभएका स्वर्गीय नेताहरू बीपी कोइराला, गणेशमान सिंह र भट्टराईले नेपालको राजनैतिक आन्दोलनमा खेल्नु भएको भूमिकाको चर्चा गर्नुभएको थियो। बीपी संग्रहालयमा बीपी कोइराला, गणेशमान सिंहको यसअघि नै शालिग निर्माण गरिएको थियो। तुलसीपुर नगरपालिका 3 मा भएको बस दुर्घटनामा परी मृत्यु भएका 23 जनाको शनाखत भएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार दाङका 6 जना, जुम्लाका 11 जना, जाजरकोट, बाजुरा, बझाङ, कञ्चनपुर, डोल्पा र रुकुमपूर्वका एक एक जना गरी 23 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा सबैभन्दा बढी जुम्ला जिल्लाका 11 जना विद्यार्थी रहेका छन्। त्यस्तै दुर्घटनामा परी घाइते भएका 12 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। अन्य 2 जनाको कोहलपुरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी प्रेम शाहीले जानकारी दिनुभयो। दुर्घटनामा परी 14 जना घाइते भएका थिए। घाइते र मृतक सबै घोराही 17 स्थित कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालयका शिक्षक र विद्यार्थी हुन्। तुलसीपुर सल्यान सडक खण्डको तुलसीपुर उपमहानगरपालिका 3 राम्री भन्ने स्थानमा बस दुर्घटना भएको थियो। प्रहरीका अनुसार सडकबाट करिब 700 मिटर तल खसेको थियो। बसमा शिक्षालयका 32 जना विद्यार्थी, 2 जना शिक्षक र 3 जना बसका स्टाफ गरी 37 जना यात्रु रहेका प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीले दाङमा बस दुर्घटनामा परी मृत्यु भएकाहरूप्रति गहिरो शोक व्यक्त गरेको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा जारी पार्टी स्थायी समितिको शनिबारको बैठकमा बस दुर्घटनामा परी ज्यान गुमाएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले बस दुर्घटनामा परी घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारको उचित व्यवस्था गर्न सरकारसँग आग्रह गरेको छ। त्यसैगरी दुर्घटनामा ज्यान गुमाएका परिवारलाई तत्काल क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराइएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
दाङमा हिजो भएको दर्दनाक बस दुर्घटनाप्रति गहिरो दुःख र शोक व्यक्त गरे एउटा प्रस्ताव पारित गरेको छ, जुन प्रस्तावले त्यो दुर्घटनामा मृत हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ। सबै एउटा शोक सन्तप्त परिवारहरूप्रति समवेदना व्यक्त गरेको छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ र सरकारलाई घाइतेहरूको उपचार र पीडित परिवारका प्रति संवेदित हुँदै गर्नुपर्ने कामहरू उपयुक्त ढङ्गले तीव्र पार्न अनुरोध पनि गरेको छ।
शुक्रबार दाङको तुलसीपुर नगरपालिका स्थित राम्री भन्ने ठाउँमा शैक्षिक भ्रमणमा गएका विद्यार्थीहरू चढेको बस दुर्घटना हुँदा 23 जनाको मृत्यु भएको थियो।
सर्वोच्च अदालतको फैसला अवज्ञा गरेको आरोपसहित प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको अवहेलना मुद्दामा आइतबार प्रारम्भिक सुनवाई हुने भएको छ। 2/3 बहुमत सहितका प्रधानमन्त्री ओली विरुद्ध दायर भएको सम्भवतः यो पहिलो अवहेलना मुद्दा हो। प्रधानमन्त्री विरुद्ध परेको मुद्दा भएकाले यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट।
सर्वोच्च अदालतको फैसला अवज्ञा गरेको आरोपसहित प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको अवहेलना मुद्दामा आइतबार प्रारम्भिक सुनवाई हुने भएको छ। सहसचिव स्तरका एक उच्च कर्मचारीलाई काम नदिएको भन्ने विषयमा दायर मानहानिको मुद्दामा सर्वोच्च अदालतले 3 महिनाभित्र उनलाई काम लगाउन दिएको आदेश पालना नभएको भन्दै प्रधानमन्त्री ओली समेत विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको हो। मङ्सिर 26मा दर्ता नम्बर 075 AP 0269 भएको अवहेलना मुद्दा पौष 1 मै पेशीमा चढ्दा न्यायाधीश सोरेन्द्र शमशेर जबराको एकल इजलासबाट फैसला सहितको मिसल झिकाउने आदेश भएको छ। 2/3 बहुमत सहितका प्रधानमन्त्री ओली विरुद्ध दायर भएको सम्भवतः यो पहिलो अवहेलना मुद्दा हो। विज्ञान तथा प्रविधि मन्त्रालयको नेपाल इन्जिनियरिङ सेवा मेट्रोलोजी समूहको राजपत्र अङ्कित प्रथम श्रेणी पदमा कार्यरत रहँदाको अवस्थामा सो दरबन्दी कटौती हुँदा आफूलाई अन्यायपूर्वक सरकारले फाजिलमा राखेकाले वृत्ति विकासमा असर परेको भन्दै सो मन्त्रालयका सहसचिव राम आधार शाहले दायर गरेको मुद्दामा सर्वोच्च अदालतले 3 महिनाभित्र उनलाई काममा लगाउनु भन्ने आदेश दिएको थियो। सो आदेशको अवज्ञा गरेको भन्दै प्रधानमन्त्री ओली, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, मुख्य सचिव लोकदर्शन रेग्मी, संघीय मामिला तथा सामान्य प्रशासन सचिव दिनेश कुमार थपलियालाई अवहेलना मुद्दामा विपक्षी बनाइएको छ। निवेदकलाई कुनै कानुनी कारण बिना पद अनुरूपको जिम्मेवारी नदिई राख्नुलाई जायज मान्न सकिँदैन भन्ने ठहरसहित प्रधान न्यायाधीश ओमप्रकाश मिश्र तत्कालीन कायम मुकायम र न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको संयुक्त इजलासले 2074 साउन 13मा शाहलाई 3 महिनाभित्र काम दिई आवश्यक व्यवस्थापन गर्नु भन्ने आदेश दिएको थियो। कार्यालयमा हाजिर गराएर दिइने तलब मात्रै वृत्ति विकासको स्वरूप हुन सक्दैन। सम्बन्धित पदमा कार्यरत रहँदा प्राप्त हुने अन्य सुविधा, सम्मान र सन्तुष्टि पनि कर्मचारीको कार्य उत्प्रेरणा कायम राख्ने महत्त्वपूर्ण तत्त्वहरू भएकाले कर्मचारीलाई त्यस्ता कुराहरूबाट वञ्चित गर्न पनि मिल्दैन। यदि वञ्चित गरिन्छ भने त्यसको जायज कानुनी आधार हुनैपर्छ। सर्वोच्चको सो फैसलामा भनिएको छ कि रिट निवेदकलाई पदअनुरूपको जिम्मेवारी नदिई राख्ने आधार विपक्षीहरूको लिखित जवाबबाट देखिन आएको छैन। तसर्थ जे जो चाहिने आवश्यक प्रक्रिया पूरा गरी निवेदकलाई राजपत्राङ्कित प्रथम श्रेणी पदको पदीय जिम्मेवारी दिने गरी 3 महिनाभित्र आवश्यक व्यवस्था गर्नु गराउनु भनी विपक्षीहरूको नाममा परमादेश जारी हुने ठहर छ। सर्वोच्च अदालतको सो फैसला 15 साउनमा सम्बन्धित निकायलाई जानकारी गराए पनि सोको कार्यान्वयनमा उदासीनता देखाइएकाले विपक्षीहरूलाई हदैसम्मको सजाय माग अवहेलना मुद्दामा गरिएको छ। सर्वोच्च अदालतको पटक पटकको आदेश विपरीत आफूले काम गर्ने अवसर नपाएपछि सरकारका एक उच्च अधिकारी नै सरकार विरुद्ध मानहानिको मुद्दा लिएर पुनः सर्वोच्च अदालतमा पुग्नुले सरकारी अधिकारीमाथि नै सरकार क्रूर बनेको अदालतको अपहेलनामा उद्धत रहेको पुष्टि भएको छ। सहसचिव शाहको मुद्दाको प्रारम्भिक सुनवाई यही आइतबार हुँदैछ। शाहको मुद्दा उप सम्भवतः यही आइतबार नै सरकारका नाममा कारण देखाउ आदेश जारी हुनेछ। देशमा गत वर्ष आम चुनाव अघिको तात्कालीन माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले अदालतको आदेश बमोजिम शाहलाई पद बहाल गरी काममा फर्काउने र विभागीय जिम्मेवारी दिने निर्णय क्याबिनेटबाटै गरेको थियो। सर्वोच्च अदालतबाटै आफू माथिका अभियोगमा सफाई पाएपछि लोकसेवा आयोगको परामर्शमा शाहलाई सामान्य प्रशासन मन्त्रालयमा जिम्मेवारी दिने गरी तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले गरे पनि शाहलाई हालसम्म कुनै जिम्मेवारी नदिएपछि सत्तारूढ दल नेकपाका दुई अध्यक्षको मत पनि बाँधिँदा पार्टी एकीकरणको औचित्यमाथि नै प्रश्न उठेको छ। हाल तत्कालीन माओवादी र नेकपा एमाले पार्टी एकता गरी नेकपा बनिसकेका छन् भने सहसचिव रामआधार शाहलाई पदबहाली गराउने क्याबिनेट निर्णय गरेका प्रचण्ड नेकपाकै एकजना शक्तिशाली अध्यक्ष बनेका छन्। अर्का अध्यक्ष केपी ओली 2/3 बहुमतको सरकारका प्रधानमन्त्री छन्। तर अघिल्लो सरकारका प्रधानमन्त्री तथा आफ्नै सत्तारूढ दलका सहयात्री केपी ओलीले भने अदालतको आदेश र प्रचण्ड सरकारको निर्णयलाई नै बेवास्ता गरी अदालतको मानहानि मात्रै गरेका छैनन्, प्रचण्ड सरकारको निर्णयमाथि नै प्रश्न उठाइदिएका छन्। न्यायिक सर्वोच्चतालाई खिल्ली उडाउँदै र आफ्नै सहयात्री प्रचण्डको निर्णय समेत अटेर गर्ने प्रधानमन्त्री ओलीको कार्यशैलीले सरकारको स्वेच्छाचारी प्रवृत्तिलाई पनि उदाङ्गो पारेको छ। सहसचिव शाहको मुद्दामा अदालतको अर्को झापड खानु पूर्व नै अदालत र पूर्ववर्ती सरकारको निर्णय कार्यान्वयन नगरेमा सम्भवतः पहिलो पटक प्रधानमन्त्री ओली अदालतबाट दण्डित हुनुपर्नेछ।
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। नेपाली कांग्रेसको महासमिति बैठकमा विधान संशोधनको प्रस्ताव प्रस्तुत। महासमिति सदस्यहरूले राखेको विचारका आधारमा प्रस्ताव संशोधन गरी पारित गरिने। कांग्रेसभित्र हिन्दू राज्यको पक्षमा बहस सुरु भएकोमा नेकपाका अध्यक्ष प्रचण्डको आपत्ति। धर्मनिरपेक्षताबाट पछि हटे कांग्रेस समाप्त भएर जाने चेतावनी। सरकारलाई असफल बनाउने प्रयास भइरहेको प्रधानमन्त्री ओलीको दावी। देशप्रति बेइमानी नगरी राष्ट्रिय स्वाभिमानका साथ सरकारले काम गरिरहेको जिकिर। आप्रवासीलाई आश्रय अनुमति नदिने अमेरिकी राष्ट्रपति ट्रम्पको आदेश अदालतद्वारा खारेज। प्रधान न्यायाधीश जोन पनि ट्रम्पको विपक्षमा। तेस्रो संस्करणको EPL क्रिकेटको उपाधि ललितपुर प्याट्रियोट्सलाई भैरहवा ग्लाडिएटर्स 14 रनले पराजित हुँदै उपविजेतामा सीमित। र ए डिभिजन लिग अन्तर्गत शनिबारका दुवै खेल बराबरी। उपाधि होडमा रहेका संकटा र थ्री स्टार बराबरीमा रोकिएसँगै शीर्ष स्थानको मनाङलाई फाइदा। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गर्नुभएको राजनैतिक प्रतिवेदनमाथिको छलफल शनिबार पनि जारी रह्यो। शनिबारको बैठकमा वरिष्ठ नेताद्वय माधव कुमार नेपाल तथा झलनाथ खनाल, महासचिव विष्णु पौडेल, नेताहरू रामबहादुर थापा र गिरिराज मणि पोखरेलले राजनैतिक प्रतिवेदनमाथिको छलफलमा भाग लिनु भएको थियो। परराष्ट्र मन्त्री समेत रहनुभएका नेता प्रदीप गेवालीले भने आइतबार बोल्नुहुनेछ। गेवालीले बोलेपछि राजनैतिक प्रतिवेदनमाथिको छलफल सकिनेछ। त्यसपछि राजनैतिक प्रतिवेदनमाथिको छलफलमा उठेका प्रश्नको जवाब अध्यक्षद्वय ओली र दाहालले दिनुहुनेछ। त्यसपछि प्रतिवेदन पारित गर्ने वा परिमार्जन गर्ने भन्ने विषय टुङ्गोमा पुग्ने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो।
र अब यसपछि प्रतिवेदनको बारेमा दुईटा अध्यक्षले बोल्ने कुराहरू बाँकी छन्। उहाँहरूले बोलिसकेपछि हामी प्रतिवेदनको विषयमा टुङ्गो लगाउँछौँ।
पार्टी स्थायी समिति बैठकमा नेताहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकारको र पार्टी एकीकरणको कामलाई अझै टुङ्गोमा पुर्याउन नसकेको भन्दै पार्टी नेतृत्वको चर्को आलोचना गरिरहेका छन्। केही पार्टी नेताहरूले विवादास्पद एसिया पेसिफिक सम्मेलनमा सहभागी भएकोमा आत्मआलोचना गर्न पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपालसँग माग गरेका छन्। बैठकमा सरकारको काम कारबाही प्रभावकारी गराउन भन्दै केही नेताहरूले मन्त्री परिषद पुनर्गठन गर्न पनि माग गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारको कामलाई तीव्रता दिइएको छ। प्रधानमन्त्री केपी ओलीको प्रत्यक्ष निर्देशनमा 6 महिनाभित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलको रूपमा परिणत हुने गरी सुधारको कामलाई तीव्रता दिइएको हो। एक रिपोर्ट।
नेपाली मौलिकता झल्किने खालका गेट झ्यालको व्यवस्थापन, पर्यटकको सत्कारका नेपाली मौलिकता सहितको व्यवस्थापन गरेर त्रिभुवन विमानस्थललाई बुटिक विमानस्थलको रूपमा विकास गर्न लागेको छ। त्यसका लागि विमानस्थलले पर्यटकहरूको स्वागतका लागि आवश्यक काम सुरु गरिसकेको विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले जानकारी दिनुभयो।
यहाँका जुन जुन कुराहरू छ, सांस्कृतिकहरू जे जे छ त्यसलाई हामीले झल्कायौँ र अगाडिपट्टि हामीले चारवटा गाग्री भन्छ होइन, पानीको गाग्री राखेर फुल राखिदियौँ। त्यो विदेशीको लागि अहिले सेल्फी खिच्ने ठाउँ भएको छ। अब त्यस्तै तपाईँ भित्र छिर्नुहुन्छ, ताउलोमा हामीले फुल राखिदिएका छौँ होइन, त्यो भने अतिथि देवो भव। त्यसपछि जहाँ तपाईँको चाहिँ झ्यालहरू थिए, पहिला के थिए भने सिसाका थिए, त्यसमा अलिअलि बुट्टे हामीले आँखी झ्याल टाइपको हामीले गरिदियौँ। आँखी झ्याल गर्दाखेरि कुरीले हेर्छ नि त, अरे के रहेछ सिसा त उस कहाँ त अब होइन 100 फिट सिसा पनि छ नि, तर हामी कहाँ 10 फिटको सिसा होला, 5 फिटको होला, तर आँखी झ्यालको बुट्टेमा हाल्दाखेरि त्यसको रौनकै अर्को भयो, त्यो चाहिँ बुटीको हो। यी कुराहरू सानसाना कुरा जुनमा धेरै खर्च पनि हुँदैन, तर हाम्रो मौलिकता फन्डामेन्टल झल्किन्छ, ती कुराहरू चाहिँ मैले सुरुवात गरेँ।
विमानस्थललाई बुटिक विमानस्थलमा परिणत गर्न आवश्यक सर्वेका लागि 5 जना इन्जिनियरहरू परिचालन गरिएको छ। विमानस्थल सुधार कार्यक्रम अन्तर्गत आगन्तुकहरूको बस्ने कुर्सी 1000बाट हाल थप गरिएको छ। त्यसैगरी विदेशी पर्यटकहरूलाई ध्यानमा राखेर एसीको पनि उचित प्रबन्ध गरिएको पनि विमानस्थलले जनाएको छ।
पहिला जस्तो तपाईँको चाहिँ कुर्सी नपुगेर ठाउँ नभएर मारामार गरेर चाहिँ एकदम त्यो सास गनाउनेहरू हुन्छ नि, त्यो प्रब्लमबाट अब हामी छुटकारा पाएका छौँ। तर अझै भएको छैन। अझै हामीले नेक्स्टमा अहिले गर्दैछौँ। अब यो 6 महिनाभित्र हामीले आर्मीको जुन क्याम्प छ उतापट्टि उत्तरपट्टि, त्यसलाई पनि हामीले लिएर उहाँहरूलाई बरु माथि बनाइदिने, तल जम्मै हामीले लिने भनेर एउटा एमओए हामी एउटा एग्रिमेन्ट गर्दैछौँ। जग्गा भन्दा पनि 400 जना जति चाहिँ क्यापासिटी बढ्छ हाम्रो। अब डोमेस्टिकमा 400 जना बढ्ने भनेको त धेरै हो त्यो त होइन, किनभने हाम्रो त अब एउटा सिजनमा मात्रै भिड हुन्छ अथवा बिहान एकछिन हुन्छ, दिनभरि त हुँदैन, त्यो राम्रो हुन्छ। अहिले डोमेस्टिक तपाईँ जानुभयो भने 5 बजे तपाईँ आउनुभयो भने तपाईँ भित्र छिर्न सक्नुहुन्छ, तपाईँको सेक्युरिटी चेकहरू सुरु हुन्छ, पहिला हुन्थेन।
6 महिनाभित्र उत्तरतिर रहेको नेपाली सेनाको ब्यारक रहेको जग्गा पनि लिएर विमानस्थललाई बुटिक विमानस्थलको रूपमा परिणत गर्ने विमानस्थलको तयारी छ। त्यसका लागि नेपाली सेनासँग सो जग्गाबारे छलफल गर्ने पनि महाप्रबन्धक छेत्रीले बताउनुभयो। विमानस्थलले ट्याक्सी पार्किङको कामलाई पनि व्यवस्थित बनाउन सुरु गरेको छ। त्यसैगरी यात्रुहरूको मागलाई ध्यानमा राखेर विमानस्थलको सेवा 21 घण्टाबाट थप गरी 22 घण्टा पुर्याएको छ। नेपालको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थलमा सुधार गरेर मात्रै सन् 2020 को नेपाल भ्रमण वर्षलाई सफल बनाउन सकिने योजना अनुसार पर्यटन मन्त्री रविन्द्र अधिकारी पनि विमानस्थलको सुधारको काममा सक्रिय भएका छन्। यो विमानस्थलमा बुटिक विमानस्थलको रूपमा विकास गर्ने योजना भने प्रधानमन्त्री ओलीको निर्देशनमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले तय गरेको हो।
अब पालो आर्थिक खबरको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले करको दायरा वृद्धि गर्दै लगेको बताउनु भएको छ। आन्तरिक राजस्व कार्यालय नेपालगञ्जको नवनिर्मित भवनको उद्घाटन गर्दै उहाँले सरकारले करको दर नभई दायरा वृद्धि गर्नेतर्फ अग्रसर भएको उल्लेख गर्नुभयो। उहाँले करदाता सेवा कार्यालयलाई राजस्व कार्यालयका रूपमा विकास गर्ने र भौगोलिक रूपमा नयाँ करदाता सेवा कार्यालय स्थापना गर्नतर्फ सरकार अग्रसर भएको बताउनुभयो। कर लिँदा वा दिँदा निरुत्साहित वा दुरुत्साहित भएको खण्डमा गुनासो सुन्ने निकायमा सम्पर्क गर्न अनुरोध गर्दै अर्थमन्त्रीले कानून, विधि र नियमसंगत काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। उहाँले संक्रमणकालमा केही महिना दुविधा भए पनि आगामी दिनमा सबै कुरा सहज हुने बताउँदै करको दायरा बढाउन र बक्यौता उठाउनेतर्फ ध्यान दिन कर्मचारीलाई आग्रह गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले 100 किलोवाट भन्दा कम क्षमताका लघु जलविद्युतलाई राष्ट्रिय प्रसारणको लाइनमा जोड्न स्वीकृति दिएपछि पछिल्लो पटक लमजुङको मध्य नेपाल नगरपालिका स्थित करापुटारमा निर्माण भएको मेतिम खोला लघु जलविद्युत आयोजना ग्रिडमा जोडिएको छ। 100 किलोवाट क्षमताको सो आयोजना मदरल्यान्ड एनर्जी ग्रुप र पावरटेक नेपालको प्राविधिक सहयोगमा ग्रिडमा जडान भएको हो। यस आयोजनाबाट उत्पादित विद्युत भोरलेटार स्थित 11 केबी लाइनमा जोडिएको ग्रुपका अध्यक्ष कृष्णप्रसाद देवकोटाले जानकारी दिनुभयो। प्राधिकरणको बोर्डले 2071 साउनमा 100 किलोवाट मुनिका लघु जलविद्युत आयोजनालाई केन्द्रीय प्रसारण लाइनमा जोड्न सकिने निर्णय गरेपछि चारवटा आयोजना ग्रिडमा जोडिएका हुन्। प्राधिकरणका अनुसार यसअघि नुवाकोट स्याउरे भूमि खोलाको 23 किलोवाट, धनकुटाको लेकुवा खोलाको 40 किलोवाट र ताप्लेजुङ सेगुवा खोलाको 90 किलोवाट विद्युत ग्रिडमा जोडिएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको।
आप्रवासीलाई अमेरिकामा आश्रय नदिने सम्बन्धी अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशलाई सर्वोच्च अदालतले अस्वीकृत गरिदिएको छ। ट्रम्प प्रशासनले गैरकानूनी रूपमा मेक्सिकोतिरको सिमानाबाट अमेरिका भित्रिनेहरूलाई नियन्त्रण गर्ने गरी नयाँ आप्रवासन नियम ल्याएको थियो। 9 सदस्यीय अमेरिकी सर्वोच्च अदालतमा प्रधान न्यायाधीश जोन रोबर्टसहित 5 न्यायाधीशले ट्रम्पको आग्रहलाई अस्वीकार गरेका हुन्। ट्रम्प प्रशासनले पनि मध्य अमेरिकी आप्रवासीहरूको आगमन मुलुकका लागि बेफाइदा हुने जनाएको छ। सुडानमा सरकारले रोटीको मूल्य बढाएको भन्दै विरोध प्रदर्शनमा उत्रेका प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 8 जनाको मृत्यु भएको छ। सुडान सरकारले हालै 1 सुडानी पाउन्ड पर्ने रोटीको मूल्य 3 सुडानी पाउन्ड पुर्याउने निर्णय गरेको थियो। प्रदर्शन चर्किँदै गएपछि विपक्षी नेता तथा कार्यकर्ताहरूलाई पक्राउ गरिएको छ। सुडानको राजधानी खार्तुम लगायत अन्य सहरहरूमा केही हप्तादेखि रोटीको अभाव हुँदै आएको छ। प्रदर्शनका कारण पूर्वी सहर कान्दरिफमा आपतकालीन अवस्था घोषणा गरिएको छ। उत्तर पूर्वी सहरमा भएको प्रदर्शनमा मृत्यु हुनेहरू विश्वविद्यालयका विद्यार्थी रहेको जनाइएको छ। खार्तुम स्थित राष्ट्रपति भवनअघि प्रदर्शनकारीहरूले नाराबाजी गरेपछि दंगा नियन्त्रक प्रहरीले उनीहरूमाथि असुर ग्यास प्रहार गरेको थियो। गत वर्षदेखि सुडानमा खाद्यान्न लगायतका वस्तुहरूको मूल्य 70% वृद्धि भएको छ। किन केही मानिसहरू साह्रै भाग्यमानी हुन्छन्? भाग्यमानी मानिस नै हरेक कुरामा सफल हुन्छ भनिन्छ। कसरी हुन्छ त मानिस भाग्यमानी र अभागी? मनोविज्ञ रिचर्ड वाइजमनले चारवटा कुरालाई जोड दिएका छन्। के हुन् त ती चार कुरा? एक रिपोर्ट।
किन केही मानिसहरू साह्रै भाग्यमानी हुन्छन्? तपाईले आफैलाई यी प्रश्न गरिराख्नुहुन्छ भने एकपटक पुनः सोच्नुहोस्। मनोविज्ञ रिचार्ड वाइजमन भन्छन्, मानिसहरूले राम्रो हुन् वा नराम्रो आफ्ना भाग्य आफै कोर्छन्। वाइजमनले भाग्यको भूमिका र मानिसहरूको जीवनमा त्यसले पारेको प्रभावबारे अध्ययन गरिरहेका छन्। उनले त्यसलाई वैज्ञानिक अनुसन्धान भनेका छन्, जसले आफूलाई भाग्यमानी र भाग्यमानी नभएको ठान्नेहरू बीचको भिन्नता हेरिरहेको छ। निष्कर्ष के त? भाग्य कुनै जादुई क्षमता वा अप्रत्याशित नतिजा नभई यो हामी कसरी सोच्छौँ र काम गर्छौँ भन्ने हो। खास गरी भाग्यमानी भनिने वा आफूलाई भाग्यमानी ठान्ने मानिसहरूले यी चार कुरा ठिकसँग गर्छन्। 1. नयाँ अवसरहरूको पहिचान। आफूलाई भाग्यमानी ठान्ने मानिसहरू सही समय पहिचान गर्दै त्यसको सदुपयोग गर्छन्। जब उनीहरूले अगाडि नयाँ बाटो देख्छन्, खुसी साथ त्यस बाटोमा हिँड्छन्। भाग्यले साथ नदिएको ठान्नेहरूको हकमा भने त्यो ठ्याक्कै उल्टो हुने वाइजमन बताउँछन्। उनीहरू एउटै बाटोमा हुन्छन्, जसकै कारण अवसरहरू देखिए पनि उनीहरू त्यसको सदुपयोग गर्न डराउँछन्। 2. अन्तरात्मालाई सुन्नु। नयाँ अवसरलाई सदुपयोग गर्नको लागि अन्तरात्मालाई सुन्नुको अर्थ धेरै हुन्छ। भाग्यमानी मानिसहरू त्यसो गर्न धक मान्दैनन्। उनीहरूलाई केही कुरा ठिक लागे भने त्यसमा ढुक्कैसँग विश्वास गरेर अगाडि बढ्छन्। अर्कोतर्फ आफूलाई भाग्यमानी नठान्नेहरू स्वभावले नै धेरै गहिरिएर परिस्थितिको समीक्षा गर्छन्, जुन उनीहरूको लागि प्रत्युत्पादक भइदिन्छ। 3. सफल हुने आशा। आशावादी मानिसहरूको रूपमा हेरिने भाग्यमानीहरू आफ्ना हरेक काममा सफल भइने सोच्छन्। उनीहरू आफ्ना कामहरू राम्ररी हुने ठान्छन् र सोही धारणाले नै त्यो सजिलै पुरा भइदिए जस्तो हुन्छ। सधैँभरि यसले काम गर्छ भन्ने छैन, तर सकारात्मक सोचले अप्ठ्यारो परिस्थितिमा पनि गतिशील भइरहन भने सघाउँछ। यो गुणको प्रभाव यस्तो हुन्छ कि त्यसले अरू मानिसहरूलाई सहजै आकर्षित गर्छ। आफूलाई भाग्यमानी नठान्नेहरूमा भने निराशावादी सोच हाबी भइदिन्छ। वाइजम्यानका अनुसार आफ्ना उदास शैलीको कारण मानिसहरू त्यस्ता व्यक्तिहरूबाट पन्छिन खोज्छन्। 4. सकारात्मक सोच्नु। यस स्वभावको साँचो भनेको सकारात्मक रहनु हो। नराम्रा कुराहरू सबैको जीवनमा घट्छन्, तर भाग्यमानी मानिसहरूलाई यस्तै अनुभवले त्यस्ता परिवेशमा काबु पाउन सक्छन्। उनीहरू त्यस्तो परिस्थिति बुझेरै अगाडि बढ्छन्। यसले खराब समयलाई पनि राम्रोमा परिणत गर्छ। तर आफूहरू भाग्यमानी नठान्नेहरू ससाना नकारात्मक कुराबाटै चिन्तित हुन्छन्। उनीहरू भविष्य बेरङको हुँदैछ भन्ने सोचेर प्रयत्न गर्नु नै बेकार रहेको ठान्छन्। रिचार्ड वाइजमन भन्छन्, केही तरिका अपनाइयो भने जो कोही भाग्यमानी मानिस जसरी सोच्न र व्यवहार गर्न सक्छन्।
त्यो मध्ये एउटा भाग्य डायरी बनाउनु र आफूलाई भाग्यमानी सोच्न थाल्नु पनि हो। जे जसो भए पनि आफूमा घटेका सबैभन्दा सकारात्मक वा राम्रो कुरा के हो त्यो लेख्नुहोस्। यसले नकारात्मकता हटाएर जीवनका सकारात्मक पक्षमा केन्द्रित हुन सघाउँछ।
अब पालो खेल खबरको। तेस्रो संस्करणको Everest Premier League EPL T20 cricket प्रतियोगिताको उपाधि ललितपुर प्याट्रियोट्सले जितेको छ। शनिबार भएको फाइनलमा शरद भेजपाकरको भैरहवा ग्लाडिएटर्सलाई 14 रनले हराउँदै ज्ञानेन्द्र मल्लको ललितपुर च्याम्पियन बनेको हो। उपाधिसँगै ललितपुरले 25 लाख प्राप्त गरेको छ। उपविजेता बनेको भैरहवाले 10 लाखमा चित्त बुझाएको छ। त्रिवी क्रिकेट मैदानमा ललितपुरले दिएको 156 रनको लक्ष्य पछ्याएको भैरहवाले 9 विकेट गुमाएर 141 रन मात्र बनाउन सक्यो। भैरहवाका लागि प्रदीप ऐरीले 34 तथा रवि इन्दर सिंहले 29 रन जोडे। यस्तै कुशल मल्लले 16 रन जोडे। कप्तान शरद भेजपाकर र रायन टेन डेस्काटाले समान 14-14 रनमा आउट भए। ललितपुरका ललित नारायण राजवंशीले 3 विकेट लिए। यस्तै पवन श्राफ र योगेन्द्र सिंह कार्कीले 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ललितपुरले 19 ओभर 1 बलमा अल आउट हुँदै 155 रन जोडेको थियो। ललितपुरका लागि जयकिशन कोल्सावालाले अर्धशतकीय इनिङ्स खेले। उनले 52 बलमा 57 रन बनाएर आउट भए। यस्तै सन्दीप जोराले 24 रन जोड्दा गौरव तमोरले 23 रन बनाए। त्यस्तै कुशल भुर्तेलले 11 रन जोड्दा कप्तान ज्ञानेन्द्र मल्लले 10 रन जोडे। ललितपुरलाई सस्तैमा समेट्न भैरवाका कृष्ण कार्कीले 3 विकेट लिए। त्यस्तै मोहम्मद नाबिद र रायन टेन डेस्काटाले समान 2-2 विकेट लिए। शनिबार उपाधि होडमा रहेका दुई क्लब बराबरीमा रोकिएपछि शीर्ष स्थानको मनाङ मर्स्याङदी क्लबलाई फाइदा पुगेको छ। सशस्त्र प्रहरीको हलचोक मैदानमा भएको खेलमा सङ्कटालाई ब्रिगेड बोइजले 1-1 को बराबरीमा रोकेको छ। खेलमा ब्रिगेड बोइजले 13औं मिनेटमा अमित तामाङको पेनाल्टी गोलबाट अग्रता लिएको थियो, तर 28औं मिनेटमा सङ्कटाका जय गुरुङले बराबरी गोल फर्काए। खेलमा थप गोल हुन सकेन र सङ्कटाले अङ्क बाँड्यो। शनिबार नै भएको पहिलो खेलमा थ्री स्टारलाई चासल युथ क्लबले गोलरहित बराबरीमा रोकेको थियो। लिगको दोस्रो स्थानमा रहेको सङ्कटाको 10 खेलबाट 25 अङ्क भएको छ भने थ्री स्टारको 23 अङ्क छ। लिग लिडर मनाङको 27 अङ्क छ र उसले एक खेल कम खेलेको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नेपाली कांग्रेसको महासमिति बैठकमा विधान संशोधनको प्रस्ताव प्रस्तुत। महासमिति सदस्यहरूले राखेको विचारका आधारमा प्रस्ताव संशोधन गरी पारित गरिने। कांग्रेसभित्र हिन्दू राज्यको पक्षमा बहस सुरु भएकोमा नेकपाका अध्यक्ष प्रचण्डको आपत्ति। धर्मनिरपेक्षताबाट पछि हटे कांग्रेस समाप्त भएर जाने चेतावनी। सरकारलाई असफल बनाउने प्रयास भइरहेको प्रधानमन्त्री ओलीको दावी। देशप्रति बेइमानी नगरी राष्ट्रिय स्वाभिमानका साथ सरकारले काम गरिरहेको जिकिर। आप्रवासीलाई आश्रय अनुमति नदिने अमेरिकी राष्ट्रपति ट्रम्पको आदेश अदालतद्वारा खारेज। प्रधान न्यायाधीश जोन पनि ट्रम्पको विपक्षमा। तेस्रो संस्करणको EPL क्रिकेटको उपाधि ललितपुर प्याट्रियोट्सलाई भैरहवा ग्लाडिएटर्स 14 रनले पराजित हुँदै उपविजेतामा सीमित। र ए डिभिजन लिग अन्तर्गत शनिबारका दुवै खेल बराबरी। उपाधि होडमा रहेका सङ्कटा र थ्री स्टार बराबरीमा रोकिएसँगै शीर्ष स्थानको मनाङलाई फाइदा। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ रेडियो अरनिको 96.3 मेगाहर्ज र अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि जोडिन सक्नुहुनेछ। नमस्कार।